बुटवल उपमहानगरपालिका वडा नम्बर ८ सुख्खा नगरदेखि वडा नम्बर ७ दिपनगर लाइनसम्म विस्तार गर्दै गरेको उक्त खानेपानी पाईप चारैतिर प्वाल परेको भेटिएपछि स्थानीय बासिन्दाले नबिछाउन आग्रह गरेका थिए। आफूहरूको आग्रहलाई अटेर गरेपछि स्थानीयले जनता टेलिभिजनलाई खबर गरेका थिए। जनता टेलिभिजनको रिपोर्टिङपछि बुटवल महानगरपालिकाका प्रमुख शिवराज सुवेदी सो स्थानमा पुगेर पाइप हटाउन निर्देशन दिएका थिए।
यो किन यस्तो फुटेको राखेको, पानी लिक हुन्छ भनेको थिएँ मैले। अनि यो वेल्डिङ गरेपछि टालिन्छ हुन्छ भन्ने कुरा गरेको।
वर्षौंदेखि खानेपानीको चरम अभाव झेलिरहेका स्थानीय उपभोक्ताको समस्या समाधान गर्न उपमहानगरपालिकाको पहलमा खानेपानी विस्तार गर्न सुरु गरिएको थियो। खानेपानी पाइपका लागि संस्थानको 38 लाख र पाइप बिछ्याउनका लागि जमिन खन्ने, फिटिङ गर्ने र पुर्ने कार्यका लागि बुटवल उपमहानगरपालिकाको 15 लाख रुपैयाँको लागतमा 1100 मिटर लम्बाइको पाइप विस्तार कार्य सुरु भएको थियो।
यो उहाँहरूले अपराध गर्नुभएको छ। यो हामी त्यति प्राविधिक पनि नभएको हुनाले यो कस्तो पाइप हाल्नुपर्छ भन्ने, राम्रो पाइप हाल्छौँ तपाईँहरूलाई भनेर उहाँहरूले आश्वासन दिनुभएको थियो। त्यस कारणले अहिले यो कहाँ चाहिँ बिग्रेको पाइप, यो काम नलागेर रिजेक्ट गरेको पाइप ल्याएर यहाँ विस्तार गर्नुभएको छ। यो चाहिँ सरासरै अपराध हो। यो अब यस्तो किसिमको यो पुरै त्यस्तो किसिमको मैले देखेँ अहिले यहाँ बिछाएको। यसलाई चाहिँ यस्तो किसिमको पाइप राखेर जनता चाहिँ उसमा खेलवाड गर्नु हुँदैन।
फुटेका पाइप 2043 सालमा बुटवलमा खानेपानी संस्थान स्थापना भए लगतै मुख्य सडकमा बिछाइएका र बुटवल बेलहिया 6 लेन सडक विस्तारको क्रममा सडकबाट निकालिएका पाइप हुन्।
भनेपछि यसलाई हामी निकाल्छौँ, निकालेर रिपेयर गरेर अनि त्यसपछि फेरि त्यसलाई चाहिँ पुनः फेरि हामी लगाउँछौँ। र यसलाई चाहिँ वेल्डिङ गर्ने भन्ने थियो। अब चाहिँ अलिक पुनः फेरि अब चाहिँ मेयर साहबहरू आउनु भएको छ, उहाँहरू चाहिँ अब हामी हाकिम साहबको कुरो भएको छ। यसलाई चाहिँ अब फ्रेस बनाएरै यसलाई चाहिँ यहाँ साइडमा बिछाएर वेल्डिङ गर्नुभन्दा पनि वेल्डिङ गरेर रिपेयर गरेर राम्रो बनाएर फ्रेस बनाएर लिएर राख्ने भन्ने कुरो भएको छ, त्यसलाई हामी गर्छौँ।
दैनिक झण्डै 3 करोड लिटर खानेपानीको माग भइरहेको बेला बुटवलमा संस्थानले जेनतेन 1.5 करोड लिटर पानी उपलब्ध गराउँदै आएको छ। सन् 2010मा एसियाली विकास बैंकको ऋण अनुदानमा मझौला तथा एकीकृत सहरी वातावरणीय योजना अन्तर्गत खानेपानी आयोजना निर्माणको सम्झौता गरिए पनि विभिन्न कारण उक्त आयोजना सञ्चालन हुन सकेको छैन।